तपाईँको परिवारमा कसैलाई लागु पदार्थ अथवा मद्यपानको समस्या छ र तपाईँले उपचारको लागि पठाउन खोजिरहनु भएको छ भने चाहिँ यो भिडियो पहिला सुन्नुहोला। र स्वास्थ्य मन्त्रालयमा पर्छ कि गृह मन्त्रालयमा अन्तर्गत पर्छ, कृपया उहाँलाई पनि यो भिडियो पठाइदिनु होला। एउटा दिदीले आफ्नो भाइले भोगेको अनुभवहरू पठाउनु भएको छ, ताकि अरू मानिसलाई पनि यो कुरा सतर्क रहनु होला भनेर। उहाँको भाइलाई चाहिँ अहिले चाहिँ राम्रो गरिरहनु भएको छ, तर लागु पदार्थ र यो रक्सीको एकदम ठुलो समस्या रहेछ। पहिला परिवारसँग झगडा गर्ने, कहिले के पर्ने, कहिले चोरी गर्ने, कहिले के गर्ने, अनि उहाँले आजित भएर कुनै एउटा रिह्याबमा पठाउनु भएछ है। एउटा मात्र होइन कि दुई तिनवटा ट्राई गर्नुपर्छ। तर त्यो भाइले अहिले आएर उसले भन्छ कि तिमीहरूले ठुलो गल्ती गर्यो मलाई त्यहाँ पठाएर, त्यहाँ झन् धेरै ट्रमाटाइजिङ भयो भनेर उसले भनेको र उसको अनुभवहरू सुनाइदिनु भन्नुभएको छ। के के नेपालमा यो रिह्याबहरू, लागु पदार्थ दुर्व्यसनी अथवा मद्यपान, यो रिह्याबहरू चाहिँ कतैबाटै रेगुलेटेड छैन, कसैले पनि यसलाई मोनिटरिङ गरिरहेको छैन, जथाभावी भइरहेको छ। यो त भ्रष्टाचारको पराकाष्ठ हो नि, कसैले पनि गरेको छैन। यसमा चाहिँ गृह मन्त्रालयले गर्नुपर्ने र अर्को चाहिँ गृह मन्त्रालयको पनि कस्तो रहेछ भन्दाखेरि पुलिसहरू नै मिलेर, उहाँले भन्नुभयो भने पुलिसहरूले नै मिलेर यसको चाहिँ यस्तो छ, ल यसलाई कि चाहिँ नि रिह्याब जान्छ, नभए चाहिँ ड्रग चार्ज लाग्छ, के गर्छ भनेर समात्ने भनेर त्यसरी त्यहाँ मिलिमतोमा हुँदो रहेछ। त्यस्तो अब चाहिँ नहोला भन्ने उहाँको आशय। मैले कसैलाई आरोप लगाएको होइन, तर त्यस्तो भइरहेको उहाँहरूले अनुभव गर्नुभएको होइन। उहाँ अनुसारले चाहिँ नि अब पहिल्यै कस्तो कस्तो देख्नु भएको रहेछ भने नि, यो रिह्याबहरूको पैसा चाहिँ नि 50देखि 20,000 अनि त्यसपछि देखि 50,000, 1 लाखसम्म पर्ने हेरिकन है, कस्तो खालको। सुरुमै त्यति धेरै पैसा दियो, तर कस्तो हुँदो रहेछ भने डक्टरको चार्ज छुट्टै लगाउँदो रहेछ फेरि होइन, त्यति पैसा दिएर मात्र हुँदैन, कपडाको पनि चार्ज लगाउँछ अरे उहाँले भन्नुभयो, भाइले भनेको अनुसारले। तर त्यो कपडा चाहिँ सोसियल मिडियामा फोटो खिच्नको लागि मात्र लगाउने हुन्छ अरे, अरू लोगोहरू भएको, त्यो नै अनइथिकल प्र्याक्टिस भइहाल्यो सुरुमै होइन। र पछि चाहिँ नि त्यो कति कुराहरू हुन्छ नि, त्यो सुन्दाखेरि नै मलाई कस्तो आङ सिरिङ सिरिङ भयो क्या, यस्तो पनि भइरहेको छ, यो त साह्रै अन्याय भयो। किनकि लागु पदार्थ प्रयोग गर्ने मानिसहरू चाहिँ सबभन्दा भनरेबल हुन्छ सोसाइटीको, उनीहरूलाई रोग लागेको हुन्छ है, त्यो रोगको उपचार गर्नु जरुरी छ। मस्तिष्कमै परिवर्तन भएको छ, उनीहरूलाई सही उपचार, उचित उपचार भयो भने चाहिँ लामो समयसम्म गर्नुपर्ने हुन्छ। उनीहरू सुध्रिएर उनीहरूको त्यो रोग निको भएर त्यसलाई व्यवस्थापन गरेर सामान्य जीवनयापन गर्न सक्छन्। नभए यो एकदम डरलाग्दो र भयानक रोग हो लागु पदार्थ, मद्यपान भन्ने रोगहरू चाहिँ होइन प्रयोगले। अनि मेडिकलको भनेर पैसा छुट्टै लिन्छ, त्यसको पनि फेरि त्यहाँ इथिकल प्र्याक्टिस हुँदैन अरे कति कुरामा कि उहाँले देख्नु भएकोमा चाहिँ कस्तो हुन्छ भनेर डक्टर आउँछ भनेर भन्ने, डक्टरले पनि नहेर्ने अथवा हेरेको भनेर चार्ज लगाउने, अथवा medically scientific base evidence base रूपमा चाहिँ नि म त औषधि उपचार गर्नलाई रक्सी छुट्दाखेरि अथवा लागु पदार्थबाट निक्लिँदाखेरि कुनै कुनैमा त विड्रल हुन्छ, मान्छे मर्न पनि सक्छ, त्यस्तोमा त औषधि दिन्छ होला भनेको होइन, कति समयमा त कोठामा थुनेर, अँध्यारो कोठामा थुनेर राख्छ अरे। र मानिसहरूले प्रयोग गर्ने शब्दहरू पनि होइन, कस्तो हुन्छ भने ट्रेनिङै नभएको, कुनै पनि त्यो त्यसमा काम गर्न लायकको नभएको मानिसहरू जुनै कुनै खालको के, यो त पागल हो, कहिले सुध्रिँदैन, यस्तै हो भनेर एकदम नराम्रा नराम्रा तुच्छ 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 शब्दहरू वाक्यहरू प्रयोग गर्छन् रे होइन। अनि एकदम नराम्रो के, त्यहाँ मान्छे सुध्रिन जानुभन्दा पनि झन् धेरै ट्रमाटाइज भएर आउँछ अरे। उहाँको भाइलाई त्यस्तो महसुस भएछ कि त्यो देख्दाखेरि अरूको पनि होइन। अनि खाना चाहिँ नि यति धेरै कस्तो भएको छ अरे भन्दाखेरि यति नराम्रो रूपमा चाहिँ यसबाट पैसा जोगायो भने पैसा यसरी कमाउन सकिन्छ भनेर खाना पनि त्यति राम्रो हुँदैन अरे। खानादेखि लिएर अब त्यसमा जोगाउने भनेर त्यही तपाईँले बुझ्नुभयो नि, खाना कसैले म्यानेज गर्छ, एकमुष्ट पैसा दिएको छ, खानाबाट जोगाउने भनेर जस्तो कमाउने पैसा भनेर त्यही पनि होला है। अब बोल्न नसक्ने मान्छेले चाहिँ नि आफूलाई माग्न नसक्ने मान्छेले त्यहाँ भोकै बसिरहेको हुन्छ, आहार पनि पुग्दैन कति कुरामा। त्यहाँ बस्दाखेरि त एउटा खालको सपोर्ट चाहिन्छ, एकदमै एकदमै धेरै माया, केयर, काउन्सिलिङ, एकदमै थेरापी सबै चाहिन्छ नि। त्यो केही पनि ट्रेनिङ भएको न थेरापिस्टहरू हायर गरेको हुन्छ न काउन्सिलिङ हुन्छ भनेर भन्छ अरे, तर यो एकदम नराम्रो हिसाबले तुच्छ शब्दहरू मात्र प्रयोग गरेको मानिसहरूले। अनि एकअर्काको अगाडि चाहिँ नि कस्तो हुन्छ अरे भन्दाखेरि एकअर्कालाई खिस्याउने, उडाउने होइन, गर्ने प्रयोग, शब्द प्रयोग हुन्छ अरे, डराइ डरमा राख्ने हुन्छ, थर्काउने हुन्छ अरे। काउन्सिलिङ भनेको थर्काउने, यस्तो गरिस् भने, यस्तो गरिस् भने, यस्तो गरिस् भने भनेर होइन। अनि पैसा तिर्न सकेन भने चाहिँ नि, ए तेरो परिवारले तिर्न सकेन, तेरो आमाले तिर्न सकेन, तेरो स्वास्नी हरायो, तिमीहरू त पागल रहेछ, यो रहेछ, त्यो रहेछ भनेर त्यो एउटा बिरामीप्रति गर्ने व्यवहार नै म त सुन्दा नै कस्तो भयो के, एकदमै छ नि, एकदमै टर्चर दिने के सुनाएर, अरूको अगाडि पनि पैसा तिर्न सकेन भने भनेर त्योदेखि लिएर होइन, त्यो सबै कुरामा। यो त स्कुलमा पनि हुन्छ नि, स्कुलको फी तिर्न सकेन भने बच्चालाई चाहिँ नि टर्पण दिने खालको।
अनि अर्को चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा 50 जनाको क्यापासिटी छ भने, 50वटा बेड भएको भने चाहिँ 100 जना लिएको हुन्छ अरे, होइन? अनि एउटै बेडमा दुईजना सुत्न लगाउँछ अरे। अब त्यो बिरामी चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यहाँ गएको म कसरी अगाडि बढ्ने, कसरी यो प्रोसेस गर्ने, इमोसनहरू रेगुलेट गर्ने, काउन्सिलिङ, थेरापी, मेडिटेसन, एक्सर्साइज, राम्रो खाना, राम्रो सुत्ने भन्ने भन्दा पनि मैले राति बेड पाउँछु कि पाउँदिनँ भनेर टेन्सन हुन्छ अरे क्या। दुई तिनजना सुत्ने अथवा कोही कोहीलाई भुइँमा सुत्नुपर्ने, कसैले आची गरेको छ भने सोहोर लगाउने। यो अस्ति नै पनि एउटा अर्को भाइले, 2-3 वर्ष अगाडि मैले एउटा भिडियो बनाएको थिएँ, त्यो भाइले रिच आउट गर्नु भन्नुभएको थियो। उहाँको अनुभवहरू सुन्दाखेरि त अर्को मान्छेले भुइँमा आची गरेको र लतपताउनु हो, अनि बल्ल बल्ल भागेर। अनि फेरि अर्को कुरा चाहिँ नि घरमा कसैलाई केही भयो, परिवार आउन लाए, घरमा कसैलाई भनिस् भने तँलाई चाहिँ नै राम्रो हुँदैन भनेर यातना दिने छोडेपछि गएपछि, अथवा रोएर त्यहाँको नराम्रो रिह्याबको केही भन्यो भने भनेर मानिसलाई चाहिँ डरै डरमा र मासु खाने लोभमा, चुरोटको लोभमा चाहिँ डरै डरमा, खानाको लोभमा त्यसरी राखेको हुन्छ। एकदमै नराम्रो छ। हजुरले यो कुरामा निकालिदिनु। यो मान्छेलाई मान्छे भनेर ट्रिट गरेको छ, ह्युमन राइट्स, ह्युम्यानिटी नै छैन। अनि पहिले भन्छ अरे परिवार आउँदैछ भने नरुनु, होइन, यति दिएन भने भनेर के भन्छ, अब परिवार आउँदाखेरि चाहिँ नि राम्रो छ भन्नु र रोइदियो भने पछि नराम्रो गर्ने, त्यस्तो खालको अवस्था छ। त्यहाँ उपचार गर्न गरेको त्यत्रो पैसा दिएर आफ्नो बच्चा, आफ्नो भाइलाई झन् पो टर्चर भयो त। अब कुनै कुनैमा राम्रो होला त भनेर भनेको, उहाँले त्यो भाइलाई चाहिँ दुई तिन ठाउँमा लानु भएको रहेछ, कडै रहेछ। अहिले चाहिँ नि आउट पेसेन्ट डक्टर साइकेट्रिस्टसँगै फलोअप गरेर अनि थेरापिस्टसँगै कुरा गरेर अहिले परिवार राम्रो छ, अब जागिरी खान्छ, राम्रो गरिरहेको छ। तर उसले भोगेको यो एक्सपिरियन्सले अरूले भोग्न नपरोस्। उसले त अब अगाडि आएर बोल्न उसलाई त फेरि गाह्रो हुन्छ। तर यो कुरामा चाहिँ नि अहिले आएको नयाँ सरकारले ध्यान थाहा होस्, स्वास्थ्यमा पर्छ कि गृह मन्त्रालयमा पर्छ, यो पहिलादेखि नै एडभोकेट गरिरहेको कुरा हो। रेगुलेटेड छैन, कसले चलाइरहेको छ, कति के के रिक्वायरमेन्ट हुन्छ, कुन काउन्सिलले अथवा कसले चाहिँ नि यसलाई, कुन एजेन्सीले मोनिटरिङ गर्ने, खानादेखि लिएर राति सुतदेखि लिएर झ्यालो भएको ठाउँ कोठामा बस्न सुत रात बिताउनु पाइँदैन भन्ने खालको हुन्छ नि, एउटा एउटा स्पेसमा कति क्यापासिटी हुन्छ। यो एकदमै मलाई चाहिँ नि यो म एकदमै यो हरेक मान्छेको उति नै मानव अधिकार हुन्छ। अहिले घर घरको समस्या हो, तपाईँको घरमा पर्दैन भन्ने छैन, तपाईँको बच्चा बच्चीले अथवा तपाईँको घरका सदस्यहरू कसै न कसैलाई चाहिँ यो समस्या परिरहेको हुन्छ। लागु पदार्थ, मद्यपान, अब डरलाग्दा अरू लागु पदार्थहरू होइन, त्यसको समस्या, अझ अर्को ग्याम्लिङ, जुवा तास अथवा अश्लील चित्र भिडियोको हुन्छ नि इन्टरनेटको, यो लतका अथवा त्यो रोग लाग्ने चाहिँ नि सम्भावना एकदम धेरै छ र भइ नै रहेको छ। हामीले लुकाउन खोज्छौँ, अर्कालाई भन्नु हुँदैन भन्ने हुन्छ, तर त्यसै मौनतामा नै हामीले खुलेर यो बारेमा कुरा गर्नु पर्यो। मौनतामै कि मान्छेहरूले फाइदा उठाइरहेको छ। यो चाहिँ नि जति सक्यो चाँडो रेगुलेटेड होस्। यो सम्बन्धित निकायकोमा यो भिडियो पुर्याइदिनु होला। सबैजना सतर्क पनि रहनु होला। जाँदाखेरि काउन्सिलिङ कतिखेर हुन्छ, कति कसले हेर्छ, को डक्टरले हेर्छ भनेर तपाईँहरूले जाँदाखेरि नि बुझ्नु होला। कति पैसा हो, खाना कस्तो छ, गएर परिवारले आएर गफ गर्ने, डक्टरलाई नै भेट्ने, ट्रिटमेन्ट प्लान के छ भनेर हुन्छ नि, थेरापिस्टसँग नै भेट्ने, फ्यामिली काउन्सिलिङ सेसन्सहरू पनि छ कि छैन हुन्छ नि, सबै कुरा चाहिँ नि रेगुलेटेड छ कि छैन। यो त एभिडेन्स बेस्ड र साइन्टिफिक रूपमा प्र्याक्टिस गर्नु पऱ्यो नि। मान्छेलाई एउटा कैदीको रूपमा, अपराधीको रूपमा ट्रिट गर्ने होइन। यो त हरेक मान्छेको डिग्निटीलाई रेस्पेक्ट गर्नु पऱ्यो, हरेक मान्छेको यो मानव अधिकारलाई प्रोटेक्ट गर्नु पऱ्यो। यो कुराहरू चाहिँ अनि फेरि मिलिमतो गरेर यसरी भएको छ अथवा कोही भागेर गएको खण्डमा चाहिँ नि पुलिसलाई खबर गरेर एरेस्ट गराउने, ल यस्तो गराइदिन्छौँ भनेर धम्कीसम्म दिएको कुराहरू चाहिँ अनुभव गरेको उहाँले भन्नुभएको छ कि कसैलाई चाहिँ नि भागेर जाने भयो अथवा के भयो, ल पुलिसलाई खबर गर्यो, उसलाई समात्यो ल भनेर मिलिमतोमा यो अथवा त्यो थर्काएर अथवा यिनीहरूको धेरै क्यापासिटी छ भनेर यसरी जे पाए त्यही भएर भइरहेको छ। कृपया यो भनरेबल पपुलेसनलाई जोगाउनको लागि हामी सबैले चाहिँ नि एडभोकेट गर्नु पर्यो। यो कुरामा चाहिँ नि रिक्वेस्ट है नेपाल पुलिसलाई, गृह मन्त्रालयलाई, स्वास्थ्य मन्त्रालयलाई, कसकोमा पर्छ कम्बाइन्ड रिह्याबहरूको रेगुलेसन चाहिँ हुनु पर्यो र कसरी प्र्याक्टिस भइरहेको छ र डक्टर हुनैपर्छ, काउन्सिलर हुनैपर्छ, यति दिनमा भेट्नै पर्छ डक्टरले, यतिवटा काउन्सिलिङ सेसन हुनुपर्छ, फ्यामिली काउन्सिलिङ सेसन हुनुपर्छ। यो त रिहेबिलिटेसन हो नि। यो त कैदीलाई थुनेर राखेर ल भनेको जस्तो गरेर, कैदीको त ह्युमन राइट हुन्छ, कसैले गाली गर्न पाउँदैन, कुट्न पाउँदैन, पिट्न पाउँदैन। हाम्रोमा एउटा मान्छेले अर्को मान्छेको मानवाधिकार रेस्पेक्ट गर्ने चलनै छैन। कृपया यसमा सबैजनाको ध्यान जाओस् है। Thank you.